नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। पछिल्लो पटक झापाको मेचीनगर नगरपालिकाको आर्थिक उन्नति प्रगति अथवा नगरको उन्नति र प्रगतिका विषयमा समाचारहरू प्रकाशित भए। यी समाचारहरू प्रकाशित भइसकेपछि सामाजिक सञ्जालमा केही स्थानीय भनौँ न युवाहरूले, नगरवासीहरूले पनि आफ्ना धारणा राख्नुभयो। यो समाचार कस्तो थियो भने मेचीनगर नगरपालिका क्षेत्रभित्रैबाट सञ्चालन भएका केही न्युज पोर्टलहरूले नगरको स्थानीय आर्थिक विकास सूचाङ्कमा पहिलो स्थान हासिल गरेको छ मेचीनगर नगरपालिकाले भनेर समाचार लेखे। केही न्युज पोर्टलहरूले कार्य सम्पादन मूल्याङ्कनमा मेचीनगरको अवस्था कमजोर भनेर समाचार लेखे र यहाँका स्थानीय नागरिकले अन्यल भयो समाचारको, यो कुन समाचार सत्य हो हामीलाई छुट्याउन गाह्रो हो, कसैले कमजोर भन्छन् कसैले पहिलो स्थान भन्छन् भनेर प्रतिक्रिया पनि सामाजिक सञ्जालमा स्थानीय नागरिकहरूले दिए। हामीलाई के लाग्यो भने यी समाचारहरूका विषयमा हामीले जानेको बुझेको केही कुरा स्पष्ट पार्न पाए अझ राम्रो हुन्थ्यो भन्ने लागेरै आज मैले यो भिडियो बनाइरहेको छु। र वास्तवमै दुवै समाचार सत्य हुन्। दुवै जति पनि न्युज पोर्टलले लेखे ती समाचारहरू सत्य हुन्। कसैले कार्य सम्पादन मूल्याङ्कनमा मेचीनगरको अवस्था कमजोर भनेर लेखे ती पनि सत्य हुन् र कसैले मेचीनगर नगरपालिकाको आर्थिक वर्ष 2080-81 को स्थानीय आर्थिक विकास सूचाङ्कमा पहिलो स्थान हासिल गरेको छ, यो पनि सत्य हो। तर यहाँ समाचारको शीर्षक र समाचारलाई जोड दिने कुरामा चाहिँ के हो भने कसैले कमजोर विषयलाई शीर्षक बनाए, यो विषय चाहिँ कमजोर थियो भनेर, कसैले अलि बलियो विषय भनेको अलिक सबल पक्षलाई चाहिँ शीर्षक बनाइदिँदाखेरि कुन चाहिँ समाचार सत्य हो भन्ने लागेको हो। तर वास्तवमै यी दुईटै समाचार सत्य हुन्। शीर्षकमा चाहिँ कसले के राखो भन्ने कुरा मात्रै हो। अब म नाम भन्दिनँ, एउटा न्युज पोर्टलको समाचार मैले यहाँहरू समक्ष ल्याएको छु, यो पहिला म यो सुनाउँछु। मेचीनगर नगरपालिकाले आर्थिक वर्ष 2080-81 को स्थानीय आर्थिक विकास सूचाङ्कमा पहिलो स्थान हासिल गरेको छ। सरकारले सार्वजनिक गरेको नतिजा अनुसार झापाका 15 पालिका मध्ये मेचीनगर सबैभन्दा उच्च अङ्कका साथ प्रथम भएको हो। यो सूचाङ्कले स्थानीय पालिकाको आर्थिक, सामाजिक र संस्थागत समृद्धिलाई मापन गर्दछ। यसले प्राकृतिक, भौतिक, मानवीय र वित्तीय स्रोतको अवस्थालाई समेत दर्शाउँछ। प्रथम भएको मेची नगरपालिकाले 74.5 अङ्क, दोस्रो भएको बुद्ध शान्तिले 57.5 अङ्क र तेस्रो भएको कचन कवालले 45 अङ्क प्राप्त गरेको छ। यसैगरी विकास र सुशासनको मापन गर्ने स्थानीय तह संस्थागत स्व मूल्याङ्कन लिजामा मेचीनगर नगरपालिका झापाको उत्कृष्ट 5 पालिका टप 5 मा पर्न सफल भएको छ। टप 5 मा पर्यो यहाँ आएपछि आर्थिक वर्ष 2080-81 मा मेचीनगर नगरपालिकाले 100 पूर्णाङ्कमा 82 अङ्क प्राप्त गरेर पाँचौं स्थान पाएको हो। पहिलो स्थानमा कन्काई नगरपालिका 94, दोस्रो स्थानमा भद्रपुर 92.75 अङ्क, तेस्रो स्थानमा बिर्तामोड 91.5 अङ्क र चौथो स्थानमा दमक 88.5 अङ्क रहेको छ। अब यहाँनिर हामीले के हेर्नु पर्यो भनेदेखि मेचीनगर नगरपालिका सबै विषयमा प्रथम भएको होइन, तर यो समाचार सत्य पनि हो र यहाँ लेख्दा के लेखियो भने सबैभन्दा बढी अङ्क उसले कुन शीर्षकमा पायो त्यसलाई चाहिँ शीर्षक बनाइएको छ। किनभने यहाँ हामीले देख्न सक्छौँ अरूमा पाँचौँ स्थानमा आइरहेको छ, यसरी पनि हामीले बुझ्नु पर्यो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरिका स्थानीय तहको लिजा अन्तर्गत विकास र सुशासनको मापन गर्दै आएको छ। संस्थागत स्व मूल्याङ्कनका लागि मन्त्रालयले 10वटा क्षेत्रका 100 सूचक सहित स्पष्ट कार्यविधि बनाएको छ। यही मूल्याङ्कनका आधारमा सरकारले अनुदान समेत दिने गरेको छ। भनेपछि यहाँ मेचीनगर नगरपालिका आर्थिक वर्ष 2080-81 को स्थानीय आर्थिक विकास सूचाङ्कमा पहिलो स्थानमा परेको हो, भनेको सबै स्थानमा पहिलो भएको होइन। किनभने यहाँ चाहिँ यहीँ हामी समाचारले नै के भन्छौँ भने यो सूचाङ्कले स्थानीय पालिकाको आर्थिक, सामाजिक र संस्थागत समृद्धिलाई मापन गर्दछ। यसले प्राकृतिक, भौतिक, मानवीय र वित्तीय स्रोतको अवस्थालाई समेत दर्शाउँछ। प्रथम भएको मेची नगरपालिकाले 74.5 अङ्क, दोस्रो भएको बुद्ध शान्ति, तेस्रो भएको कचन कवालले यी अङ्कहरू प्राप्त गरे भनेर। तर दोस्रोमा आइसकेपछि के छ भनेदेखि पाँचौँ स्थानमा चाहिँ मेचीनगर नगरपालिका आयो भनेर चाहिँ कसरी भनेको छ भने आर्थिक वर्ष 80-81 को मेचीनगर नगरपालिकाको 100 पूर्णाङ्कमा 82 अङ्क प्राप्त गरेर पाँचौं स्थान पाएको हो। अब यहाँ यसले सबैभन्दा बढी पाएको अङ्कलाई आधार मानेर शीर्षक बनायो। अब अर्को न्युज पोर्टलको समाचार म यहाँहरू समक्ष फेरि राख्छु। यसले के भनौँ भने कार्य सम्पादन मूल्याङ्कनमा मेचीनगर नगरपालिकाको अवस्था कमजोर। झापाका 15वटा स्थानीय तहमध्ये कार्य सम्पादन मूल्याङ्कनमा मेचीनगर नगरपालिकाको अवस्था कमजोर देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले सार्वजनिक गरेको स्थानीय तह आव 80-81मा झापा जिल्लाभित्रका 15 मध्येमा मेचीनगर नगरपालिका 14औं स्थानमा परेको छ। मेचीनगरपछि गौरीगञ्ज पालिका छ। मेचीनगर नगरपालिकाले मात्रै 39.2 अङ्क प्राप्त गरेको छ। झापामा भद्रपुर नगरपालिका प्रथम स्थानमा देखिएको छ। कार्य सम्पादन मूल्याङ्कनमा भद्रपुरले 71 अङ्क प्राप्त गरेको छ। दोस्रो स्थानमा भने गौरादह नगरपालिकाले 61 प्राप्त गरेको छ। तेस्रोमा स्थानमा शिव सतासी नगरपालिका परेको छ। शिव सतासीले 60.7 अङ्क प्राप्त गरेको छ। चौथो स्थानमा हल्दीबारी गाउँपालिका रहेको छ जसले 60 अङ्क प्राप्त गरेको छ। त्यसैगरी झापा गाउँपालिका र बारादशी गाउँपालिकाले 58.9 58.9 अङ्क प्राप्त गरेका छन्। भनेको यसले चाहिँ कार्य सम्पादन मूल्याङ्कनलाई आधार बनाएर 14औं स्थानमा रहेको भनेर यो एउटा न्युज पोर्टलले लेखो। यसले पनि सत्य नै लेखो, किनभने यसले कार्य सम्पादनलाई प्राथमिकतामा राखेर लेखो। र यसले अर्को न्युज पोर्टल र अरू केही न्युज पोर्टलहरूले चाहिँ स्थानीय आर्थिक विकास सूचाङ्कलाई पहिलो स्थानमा राखेर लेखे। त्यसले गर्दा यी दुवै समाचार सत्य हुन्। एउटा कार्य सम्पादनमा चाहिँ कमजोर देखियो भनेर लेख्यो एउटा न्युज पोर्टलले, 14औं स्थानमा आयो भनेर। अर्कोले चाहिँ के लेख्यो भनेदेखि स्थानीय आर्थिक विकास सूचाङ्कमा पहिलो भनेर लेख्यो र यही पहिलो भनेर लेख्नेले पाँचौं भनेर पनि कहाँनिर लेखेको छ भनेदेखि यसै गरी प्राकृतिक, भौतिक, मानवीय र वित्तीय स्रोतलाई समेत अवस्थालाई समेत दर्शाउँछ। प्रथम भएकोले यति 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 हुँदै यसै गरी विकास र सुशासनको मापन गर्ने स्थानीय संस्थागत सो मूल्याङ्कन लिजामा मेचीनगर नगरपालिका झापाको उत्कृष्ट 5 पालिकामा टप 5 मा पर्न सफल भएको छ। र यी दुवै समाचार सत्य हुन्। आफ्ना ठाउँमा आफ्ना समाचार यी सत्य हुन्। हामीले के बुझ्नु पर्यो भने एउटाले कार्य सम्पादनको विषयलाई लेखो मुख्य विषय बनाएर शीर्षकलाई, अर्कोले आर्थिक विकास सूचाङ्कलाई। अब यी दुवै सरकारी तथ्याङ्क आफ्ना ठाउँमा छन्। अब रह्यो कुरो यी सरकारी निकायले दिएका नम्बरहरू हुन्, डकुमेन्ट हेरेर अथवा तिनीहरूका कामहरूलाई आफ्नो ढङ्गले भनौँ न अध्ययन गरेर। अब हामी चाहिँ के भन्छौँ भने, म चाहिँ के भन्छु भने यी दुवै नम्बर आफ्ना ठाउँमा छन्, यी आधिकारिक नम्बर पनि हुन्, यी मूल्याङ्कन पनि आधिकारिक हुन् सरकारी निकायले गरेका। र यी समाचार आइसकेपछि यो कार्य सम्पादन मूल्याङ्कनमा कमजोर भनेर चाहिँ त्यति धेरै भनौँ न यो समाचारलाई हेरियो, अर्को समाचारलाई पनि हेरियो, हेरिसकेपछि यो कार्य सम्पादन मूल्याङ्कनमा कमजोर भन्ने विषय चाहिँ हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा कर्मचारी साथीहरूले त्यति यसलाई साझा गर्नु भएन, यो समाचारलाई सेयर गर्नु भएन। तर यो मेचीनगर नगरपालिकाले आर्थिक वर्ष 2080-81 को स्थानीय आर्थिक विकास सूचाङ्कमा पहिलो स्थान हासिल गरेको छ भन्ने शीर्षकलाई चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरूले जोडतोडका साथै सेयर गर्नुभयो। सेयर गर्न स्वाभाविक पनि हो, यसलाई म अन्यथा मान्दिनँ पनि। तर कुरो कमी कमजोरीको विषयलाई पनि आत्मसात गर्नुपर्छ कि पर्दैन? कार्य सम्पादनका विषयमा चाहिँ हामी अलिक कमजोर भएछौँ, 14औं स्थानमा आएछौँ भनेर त्यसलाई पनि आत्मसमीक्षा चाहिँ गर्नु पर्ला। आत्मसमीक्षा भनेको गर्नेहरूले। र हामी पहिलो भयौँ भन्ने कुरा आफ्नै ठाउँमा चाहिँ यो प्रचार गर्नुलाई अन्यथा मान्नु पनि हुँदैन, यो सुखद पक्ष पनि हो। तर हामी काहीँ काहीँ चाहिँ उत्तारित जस्तो छौँ है, उत्तारितमा पास भए जस्ता छौँ भन्ने कुरालाई पनि मनन गर्नु पर्यो। अब यी दुई सरकारी निकायले गरेको अध्ययनमा ठिक छ, हाम्रो नगरपालिका चाहिँ पहिलो स्थानमा आयो, यो हामी सबैको खुसीको कुरा हो। तर कागजमा आयो भनेको यो अध्ययनले गरौँ, मूल्याङ्कनले गरौँ, यसलाई हामीले वैधानिक, आधिकारिक र यसलाई हामीले मान्नुपर्छ।
अब नागरिकले नम्बर चाहिँ कति दिँदैछन् त भन्ने कुरा आयो क्या यसमा। नगरवासीले, नगरका जनताले चाहिँ मेचीनगर नगरपालिकाले गर्दै आएको सेवा प्रवाह, यसले गर्दै आएका विकास निर्माण, यसले जनतासँग जोडेको सम्बन्ध, यसमा चाहिँ मेचीनगरका नागरिकले हामीलाई कति नम्बर दिँदैछन् त, हामीलाई पहिलो बनाउँदैछन् कि भनेको नागरिकको नम्बरले दोस्रोमा छौँ कि या त हामी फेल भइरहेका छौँ, उत्तारित मात्रै सबै विषयमा दाग लाग्दैछ कि भनेको मैले यो मूल्याङ्कनको विषय गरेको है। यो कसैको व्यक्तिगत जीवनमा, व्यक्तिगत आचरणमा, व्यक्तिगत जिम्मेवारीमा दाग लागेको भनेको होइन। कामको मूल्याङ्कनमा चाहिँ हामी पहिले पहिले स्कुलमा कति विषय दाग लाग्यो भने जस्तो त्यो नम्बर दिने कुरामा चाहिँ बा उत्तारित हुँदैछौँ कि बा विषयमै फेल हुँदैछौँ कि भन्ने कुरा चाहिँ अझ बढी महत्त्वको हुन्छ भन्ने लाग्छ। किनभने यी अध्ययन, यी मूल्याङ्कन, यी नम्बर आफ्ना ठाउँमा छन्, यसले हामीलाई काम गर्न एउटा हौसला र प्रेरणा दिन्छ, ढुक्क पनि हुन सक्छौँ हामी। तर सबैभन्दा ठुलो नम्बर त नागरिक अथवा जनताले दिने नम्बर होला नि त। त्यो नम्बर भनेको स्याबासी पनि हो, त्यो नम्बर भनेको जे हुँदैछ नगरमा ठिक हुँदैछ, जनमुखी कामहरू हुँदैछन्, जनमुखी विकासहरू हुँदैछन्, हाम्रो सरकारले भनेको नगर सरकारले, मेची नगर नगरपालिका सरकारले जे गर्दैछ राम्रो गर्दैछ, जनताका लागि गर्दैछ, नगरको समृद्धिका लागि गर्दैछ, नगरवासीको हितका लागि गर्दैछ भनेर दिएको नम्बरलाई पनि हामीले भनेको यो नम्बरलाई पनि कम आँक्न चाहिँ हुँदैन। किनभने सरकारी निकायबाट प्राप्त नम्बरहरूले हामीलाई कानुनी रूपमा हामी ढुक्क हुन्छौँ, किनभने हाम्रो खर्च यति हुँदो रहेछ, बजेट यति छ, यो यो विषयमा यो यो शीर्षकमा यति खर्च हुन्छ भन्ने कुरो यो तथ्याङ्कले देखायो र हामीलाई एउटा हौसला त दियो। तर त्योभन्दा ठुलो नम्बर दिने हाम्रा शिक्षक बनेका हाम्रा नागरिक होलान्, मेचीनगरका जनता होलान् र हामी पास हुने पाठशाला भनेको त मेची नगरपालिका होला। र भोलि हामी नगरपालिकाका नगरवासीको नम्बरबाट चाहिँ फेल भयौँ भने त यी नम्बरहरू त आफ्ना ठाउँमा छन्, जनताले दिने नम्बर चाहिँ को ठुलो भूमिका हुन्छ जस्तो लाग्छ। किनभने जनप्रतिनिधिलाई जनताले दिने जस्तो नम्बर, यसलाई यसरी पनि बुझौँ, भोलिका दिनमा हामीले राम्रो काम गरेका थियौँ भनेर भनिराख्दा यी कागज भनेको यी डकुमेन्टहरू त आफ्नो ठाउँमा बोल्छन्। यिनलाई मैले फेरि पनि जोरदारका साथ भन्छु, हामी सबैले मान्छौँ, मान्नु पनि पर्छ, तर यी डकुमेन्टको अलावा नगरका जनताले दिने नम्बर चाहिँ अझ धेरै महत्त्वको हुन्छ। त्यो राजनैतिक रूपमा, त्यो सामाजिक रूपमा, त्यो हाम्रो भनौँ न समग्र समुदायको हिसाबले हेर्ने हो भने त नगरका नागरिकले चाहिँ कस्तो नम्बर दिँदैछन् त हामीलाई, एकपटक हामीले यतापट्टि पनि सोच्नुपर्छ। अब दुई चारवटा न्युज पोर्टलमा आफ्ना शीर्षकमा समाचार आए, मैले बुझेको चाहिँ के हो भने यी दुवै समाचार सत्य हुन्। कसैले भनौँ न कमजोर विषयलाई अलि पछाडि लेखेर राम्रो विषयलाई अलि सबल बलियो विषयलाई शीर्षक बनाए, कसैले कमजोर विषयलाई नै शीर्षक बनाए। तर यसमा हामीले सकारात्मक कसरी पनि हुनु पर्यो भने कार्य सम्पादनमा चाहिँ हामी 14औंमा पुगिसकेछौँ र यो सूचाङ्कको हिसाबले स्थानीय पालिकाको आर्थिक, सामाजिक र संस्थागत समृद्धिलाई मापन गर्ने विषयमा चाहिँ हामी अगाडि नै रहेछौँ भने हाम्रा कमजोरीलाई पनि हामीले विचार गर्नुपर्छ। किनभनेदेखि कसैले मलाई तपाईँले जे गरे पनि ठिक छ अथवा कसैलाई तपाईँ राम्रो, तपाईँ ठिक, तपाईँले जे जे गर्नुहुन्छ त्यो ठिक भनिदिन थाल्यो भने हामीले सोच्नुपर्छ। तर कसैले हाम्रा गल्ती र कमजोरीलाई औँल्याइदियो भनेदेखि हामीले अझ त्यसलाई नजिकको मित्र पनि सम्झिनुपर्छ। किनभने मेरा गल्ती र कमजोरीलाई कसैले औँल्याइदियो भने न म ती गल्ती र कमजोरीलाई सच्याउने मौका पाउँछु र सच्चिँदै जान्छु। त्यसले मेरो हित गर्छ, समाजको हित गर्छ, समुदायको हित गर्छ। तर कसैले मैले गरेका सबै कुराहरूलाई नै ठिक भनिदिन थाल्यो भने त त्यो त त्यसले त मलाई त के गर्छ भनेदेखि स्वतन्त्रताका नाममा मलाई अझ स्वच्छन्दतातिर लैजान्छ। त्यो जो कसैलाई लैजान्छ भने आफ्ना कमजोरीहरू नगरले कुन कुन विषयमा चाहिँ कमजोरी गरिरहेको रहेछ र कुन कुन विषयलाई सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो स्वयं सरोकारवाला पक्षहरूले जान्ने कुरा हो। र मुख्य कुरा के हो भनेदेखि नगरका नगरवासीले अथवा नगरका जनताले दिने नम्बरलाई पनि हामीले बिर्सनु हुँदैन। सरकारी निकायबाट प्राप्त भएका नम्बरहरू आफ्ना ठाउँमा छन्, तिनको महत्त्व आफ्नो ठाउँमा छ, तर जनताले दिने नम्बर, नागरिकले दिने नम्बरलाई चाहिँ हामीले बिर्स्यौँ भने हामी फेल पनि हुन सक्छौँ। यसर्थ सरकारले भनौँ न, सरकारी निकायबाट प्राप्त नम्बरहरूलाई पनि हामी त्यसप्रति पनि ढुक्क बनौँ, खुसी हौँ, हामीले यो प्रगति गर्दै रहेछौँ भनेर, किनभने त्यो पनि एउटा हाम्रो सबैभन्दा आधिकारिक मापन हो, जाँच्ने एउटा जाँचकीले दिएको त्यो नम्बर हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर जनताले कस्तो नम्बर दिँदैछन्, मेचीनगर नगरपालिकाकै हकमा भन्ने हो भने हाम्रा जनप्रतिनिधिज्यूहरू नगरपालिकामा गइसकेपछि, वडादेखि कार्यपालिकासम्म पुगिसकेपछि तपाईँहरूले गर्नुभएको कामलाई नगरमा बस्ने जनताले, नगरवासीले, यहाँका नागरिकले कस्तो नम्बर दिइरहेका छन्। अब नगरवासीहरूले त ल्याएर तपाईँहरूलाई मैले तपाईँलाई यति नम्बर दिएँ, तपाईँलाई यति नम्बर दिएँ भन्ने कुरा आउँदैन, उनीहरूका मनमनमा हुन सक्छन्। मनमा हुने भनेको के हो भने तपाईँहरूले गरेका कामहरू, तपाईँहरूले गरेका जनतासँगका जनसम्बन्धहरूलाई नागरिकले पनि निहालिरहेका छन् र जनताले दिने नम्बरलाई पनि तपाईँहरू सम्झाउनुहोस्। जनताले दिने नम्बर कमजोर नम्बर भयो भने तपाईँको काम पनि कमजोर भयो भनेर सम्झिन तपाईँले पर्छ। यसर्थ आधिकारिक रूपमा आएका यी नम्बर, सरकारले दिएका नम्बर, राज्यका निकायले दिएका नम्बर, अध्ययन अनुसन्धान गरेर दिएका तपाईँहरूलाई गरेको मूल्याङ्कन आफ्नो ठाउँमा छ। अर्को पक्षलाई हेर्ने हो भने मेचीनगरका जनताले तपाईँहरूलाई कस्तो नम्बर दिँदैछन् र दिइरहेका छन् त्यो तपाईँले गरिरहेको कामले नै निर्धारण गर्नेछ। हस्, आजलाई यति।